हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, जय दाजुहरूलाई। अनि के छ तपाईँहरूको हालखबर? है, बिहान उठ्न पाएको छैन, यहाँ मुख चपाउँदै त्यो पनि दगुर्दै गर्दाखेरि त सासै फेर्न पो गाह्रो हुँदो रहेछ साथीहरू। आज हामी कहाँ जाँदैछौँ त भन्दाखेरि मैले त ल्याएको छु कि ल्याउनु,
ल
फेरि त्यहाँ छैन भने फेरि ल्याङ ल्याङ गर्लान् भने मसिना भन्ने ठाउँतिर जाँदैछौँ साथीहरू। किन जाँदैछौँ भन्ने कुरा एकछिनपछि थाहा पाउनुहुनेछ। Welcome भाउजू।
Welcome.
लास्टै गर्मी जाडो भएको छ।
जाडो त होइन, मकै त पार्ने
दगुर्दै मकै चपाउँदै गर्दाखेरि झन्डै झन्डै घाँटीमा अट्क्यो मेरो त। अनि यो पाराले त हुँदैन आजभोलि। खै म त मकै देखाउँछु क्या खालि त, यहाँ छ कि मकै मेरो यहाँ।
म त मेरो यहाँको
तपाईँको होइन, मेरो मकै छ नि, मेरो मकै त्यो पनि हतार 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 पोलेको साथीहरू। यस्तो बिजी छौँ हामी, कुरै नगर्नु। हामी सरकारी कर्मचारी मान्छे परियो, एकछिन फुर्सद हुँदैन। त्यही भएर मकै पनि काँचो छ यो साइडमा, त्यो पनि एकछिनपछि भोक लाग्छ भनेर यस्तै बोकेर ल्याइरहेको छु म चाहिँ, चपाउँदै दगुर्दै साथीहरू। ल यो आसबहादुरलाई त्यहाँ गएर यसरी गाली गर्नेवाला छु कि म आफू बाइकमा जाने भए पनि त कमसेकम तिमीहरू जाऊ है म अहिले आउँछु भन्न सक्दैन त्यो बौलाले। त्यहाँ गएर उसकै बुढाको अगाडि उरी उरी उसको नाकमा नहान्ने काँचो छु। ल साथीहरू, त्यही गरेर भेटौँ, ल बाई बाई। मकै खाएर हेर्नु न, यस्तै फोटो खिचेर छु मैले। पुस्नु त भन्नुपर्छ, पुस त भन्नुपर्छ नि साथीहरू।
डाँटो अन्त त्यस्तो भएर
हामी चाहिँ यहाँ गाउँको बारीमा फिल्म सुटिङ
आज चाहिँ सुटिङ हुँदैछ। त्यसरी सुटिङ हेर्ने मन छ भने आउनु होला मसिनाको गाउँबारीमा।
आज सुटिङ मसिनाको यो गाउँबारीमा यहाँदेखि ऊ पारी जहाँसम्म गाउँ देखेको छ त्यहाँसम्म चाहिँ फिल्म सुटिङ हुनेवाला छ। एक दुई दिन सुटिङ गर्न इच्छुक महानुभावहरू आउन सक्नुहुनेछ है। हाम्रो साथीहरू अझै आएको छैनन्, हामी चाहिँ कुर्दै बसेको। ल यहाँ यस्तो खतरा तरिकाले काट्छौँ कि साथीहरू, देब्रे हात चल्छ मेरो। देब्रे हात भनेको त खासमा त मन्त्री हुनुपर्ने हात हो, तर यहाँ लन्तरी भयो गाइस, लन्तरी भयो। यहाँ यस्तो नाच्दै
मन्त्रीले यहाँ गहुँ काट्न आए क्या,
गाउँ काट्न आउनु परेको छ। हुन त
हुन त वास्तवमा मन्त्री नै हो।
मन्त्री त मन्त्री नै हो नि त होइन, यसरी बसेर पनि काट्नु पर्ने हुन्छ यसरी।
घरमा मन्त्री गहुँ काट्न आएपछि लन्तरी।
त्यही हो कुरा।
घामले
हाम्रो चाक एकै नासो भएर त ठोक्यो पो त यार। आयो कति हाँस्ने। तपाईँहरूकोतिर गहुँ पाक्यो कि पाकेन? हाम्रो त पाक्यो।
हाम्रो पाक्यो, पाक्नु त पाक्यो। कसो यो कसो मुठा अनि के मुठा नबनाउने थोप पारेर राख्ने हो।
छोप पार्ने। आसबहादुरले के गरिरहेको थिए?
हाँसे उडान लाएर म आरन बस्न लागेको।
आराम बस्नु लाग्यो। ए छिटो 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 काट है, यहाँ हात छिटो चलाऊ, यहाँ साउनी बजेको अगाडि हात छिटो चलाऊ, अनि भिडियोको अगाडि हात छिटो चलाऊ। प्रमाण भन्ने कुरा भिडियो छ होइन, त्यही हो गाइजहरू। पल्तिरहन्छ गानी रे।
गानी भन्दैन भन्छु, गानी गानी मात्रै। यस्तो यस्तो
गानी नभन्ने भन्छु गानी, गानी मात्र भन्छु गानी। के भएको गानी, के भएको यस्तो गाँठै गाँठो परेर हैरान गाँठे।
गाँठो फुकन्छ भन्छु गानी, गाँठै फुकिन्न गानी। कति बेसरी बाँधो रहेछु गानी, फुकिँदै फुकिन्न गानी। दाङको मान्छेले गानी भन्छ रे, गाँठो भन्छ रे,
दाङको यहाँको गाडी काठमाडौँ जाँदा गाँठे बसायो भन्छन् रे।
गाँठे बसायो भन्छन् रे। काठमाडौँको मान्छेले
काठमाडौँको मान्छेले गाँठे बस आयो भन्छन् रे के, त्यही भएर। यस्तो छ गाउँ, गाउँ यस्तो, यस गाउँ पनि राम्रै छ, त्यस्तो नराम्रो चाहिँ होइन।
हजुर।
अचम्मै राम्रो हजुर भन्दैछ।
यो त
तपाईँहरू यस्तो तन्तलापुर घाममा काम गर्न निस्किनुहुन्छ कि निस्किनु? जो त जिन्दगीमा पहिलोचोटि
बेल पनि उचाल्न नसके हो क्या?
कसले? तैँले? मैले रे भेल उचाल्न नसके रे।
अहिले यस्तै काट्छु त।
अनि मेरो भेल तैँले उचाल्ने छस् र रिस उठ्ने जस्तो,
अहिले उता बेलामा अलिअलि लागिहाल्यो भने
भेल उचाल्न नसके जस्तो भन्छ यार यसले त मलाई।
बसे जस्तो मान्छे के
बस्या जस्तो मान्छे रे, बस्या होइन बस्या जस्तो गरे हो।
एक्लै त्यो गरा काटेर सक्ने बेला हामी चारजनाले एउटा गरा नसकेको लाग्यो लाग्यो।
त्यो पनि हो,
त्यो पनि हुन सक्छ है।
त्यो पनि हुनसक्छ। तर सबै बारीको यो जति राम्रो भएको भए हुन्थ्यो के, योमा कति राम्रो रहेछ।
योमा पानी पा होला माथितिर
तर घाम त यस्तो घाम छ कि कोठामा बस्दै गर्मी भई हाई गर्मी भन्ने मान्छेहरू आज यतानु। यो त मेरो खास बाध्यता त होइन, चाहना हो, गहुँ काट्ने बहाना हो, भिडियो बनाउने चाहना हो। फजुले अघि तैँले तिमीले साँच्चीकै गहुँ काट्ने हो कि भिडियो मात्र बनाउने भन्नुहुन्थ्यो। यस्तै भइरहेको छ साथीहरू। हामी खासमा घुमेर नक्कल पारेर ड्याङ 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 फोटो खिच्नु मात्र होइन, यस्तो काम पनि गर्न जान्दछौँ है साथीहरू। हेर्ने मान्छेहरूले मेरो भिडियोलाई, मेरो भिडियोमा त्यस्तो पूर्वेली भाषा मिसाउँछु
क्या उगानी
हो र गानी, त्यस्तो गरे खुन्छु गानी,
त्यस्तो गराउने त
त्यस्तो नभनिदेऊ गानी। ए भगवान्, यसको पनि
गरेर गाउने आफ्नो जस्तो बोल्यो त्यस्तो राम्रो हुन्छ र
कसले
यिनीहरूले त मिसाउँछन् र
मासु
मासुको झोला। अब त यो त खुरेर सुतिन्छ त हौ, कसरी बाल्ने हो र?
अडिँदै अडिन यार।
फोटो खिचिसी।
यहाँ विश्राम कार्यक्रम भइरहेछ कि फोटो खिची भन्नुहुन्छ, फोटो खिचे होइन भिडियो बनाएको मैले। गहुँ काटी काटी हुक्क परेर यहाँ कम्पनीहरू यहाँ लथालिङ्ग अवस्थामा छन्। यहाँ विश्राम कार्यक्रम भइरहेछ बिहानदेखि उपारिदेखि काटेर यहाँ आइपुगेका छौँ। अब यो माथिको त एउटै गरा हो कि क्या हो फुपू?
एउटै हो, मात्र
एउटै हो। ल अब माथि प्रवेश गर्दैछौँ।
माथि त एउटा मात्र छ।
नबोल्ने साउनी बजे भएर नबोल्ने के हो पारा? के रे
तोबो त लिगेदी, अब खेमकेदी
तँ बोज। अब खेमके दिए। अब एउटा मात्र छ है साथीहरू।
मुसाले पनि यता यो बाला यता न यो मुसाले खाइदियो चराले।
गाइजहरू कति रमाइलो भएको छ।
हेलो हेलो, एकदम रमाइलो भएको छ।
इधर से आ जाऊ रे भाइ, क्या हाल है तेरा, क्या हाल है?
बेहाल है बेहाल।
अब गहुँ काटेर सक्यो, सार्ने कार्यक्रम हुँदैछ होइन त?
हो त
कति रमाइलो भएको छ तुरुनी।
गाउँ त उस्तो
गाउँको हालत त यस्तो छ नि। यो साथीहरू हामी चाहिँ हिजो र आज लगाएर गहुँ काटेर फाइनली सक्यो। अब सार्ने कार्यक्रम भइरहेछ।
झराङ्ग झुरुङ भइरहेको छ।
झराम जुरुम गाइज। हेलो फुपू, ए फुपू साउनी। यिनी फुपू त बोल्दैनन् भो, जाति चोर्या छन् नि त, बोल्दा नि बोल्दैनन्। अनि ऊ त्यहाँ त्यत्रो पोका छ। यो चाहिँ मसिना है साथीहरू, मसिना। मसिना भन्दाखेरि नि मसिनो खस्रो होइन भन्छन् के अरे साथीहरू, त्यही हो। अनि प्रकृति पौडेल, हेरो प्रकृति, तिमी चाहिँ के गोठा लगाएको? प्रकृति चाहिँ बाख्रा ग्वाला।
बाख्रा ग्वाला आछि निनी चाहिँ। अनि बाख्राहरू पनि जे होस् बिन्दास पाराले चरिरहेछन्। यहाँ दुईटा अनि उता दुईटा, चारवटा। हे भाउजू, ज्यानलाई ठिक छ नि?
ज्यानलाई अलिअलि ठिक छ, अलिअलि बेठिक छ।
हो र? हेत्तेरी, किन बेठिक भयो त?
अब हुनु पर्यो नि, अब यत्रो काम गरेपछि कहिले ठिक हुन्छ?
साथीहरू, यस्तो झुसै झुस भएको गहुँ काटेर सकायौँ। अब सार्ने कार्यक्रम धमाधम भइरहेछ। आज चाहिँ सकिन्छ। आज सकेपछि हामी चाहिँ घर चल्छौँ साथीहरू। यसरी लुई पारामा यतिभन्दा बढ्ता बोक्न सकिन्न, यो यति हो बोक्ने। यतिखेर बल्ल हामी हाम्रो काम सकेर घर जाँदैछौँ। हाम्रो बडीगार्डहरू पनि हुनुहुन्छ यहाँ चारजना। हामी अब घर जान लागेको साथीहरू। यतिखेर 7 बजे, 7:30 पनि हुन लागिसक्यो। गाह्रो छ हामीलाई, हामी जस्तो मेहनती को होला, होइन त? होइन त आसे? यस्तो भएर जान लाग्छौँ हामी। गिथे पानीको बाटोमा चलिरहेछौँ है हामीहरू चाहिँ। ल साथीहरू, आजको हाम्रो भिडियो यही इन्ड गर्छौँ। ल, रात परिसक्यो। बाई बाई, बाई बाई आशा।